परेवा परेवी बस्ने बेलामा तिनी परेवा र परेवीको गुणमा दुईटा बच्चा थिए। त्यो बच्चालाई गएर एउटा सिकारीले जाल थापेछ। परेवा परेवी बाहिर आरा खोज्न गएका, फर्केर आउँदा परेवीले देखिन् आफ्नो दुईटा बच्चा जालमा परेका। परेवीले मन थाम्न सकिनन्, अरे दुईटा बच्चा त मरे भने म किन बाँच्ने भन्दै घुम्दै घुम्दै गएर त्यही जालमा परिन्। एकछिनपछि परेवा आयो, परेवालाई पनि देख्यो दुईटा छोराछोरी, अनि श्रीमती त मरे भने मेरो बाँचेर के अर्थ छ भन्दै आफू पनि घुटमुटिँदै गएर जालमा पर्यो। सिकारीले चारैजनालाई नारायण हरि पार्यो भने यो कुरा मैले टाढाबाट हेरिरहेको थिएँ। के देखेँ भने दुईटा बच्चा त मरे मरे, आखिरी अब मरे त भइगयो, के गर्नु, बचाएर बचाउन सकिँदैन भनेर उडेर बाहिर भागेको भए आमा बाउ त बाँच्थे, अर्को सन्तान पनि जन्मिन्थे भने अर्कालाई मर्नु भनेको दुर्खदा कुरा हो, अरूको लागि दुःख मान्नु हुँदैन, भएको कुरालाई भइरै जान्छ भनेर यस्तो ज्ञान प्राप्त गरेँ मैले परेवाबाट। परेवा मेरो गुरु हुन् भन्नुभयो। अब मेरो गुरु हुन् अजिगर। अजिगरको आएर दैवले जुराउँछ भने जस्तै खानालाई भनेर कहाँ कहाँ मिठो पाइन्छ भनेर नखोज्नु, खाना स्वस्थ हुने कुरा मस्त खानु, सन्तोक लिएर खानु भन्ने ज्ञान मैले अजिगरबाट प्राप्त गरेँ। अब मेरो अर्को गुरु हुन् समुद्र। सिन्धु भनेको समुद्र। समुद्र कसरी गुरु हुन् भने त्यो गडागुडुङ गर्ने, असार र साउनमा आउने खोला चाहिँ गडाङ र गुडुङ गर्छ, गाउने बगोजा जस्तो गर्छ, तर चैत वैशाखमा पानी हुँदैन। त्यो समुद्रमा जहिले पनि पानी भइरहन्छ तर गड्याङ गुडुङ गर्दैन। भनेपछि छोटो बढेपछि धेरै फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। भनेपछि जो मान्छेसँग लिटल नलेज छ त्यो मोर डेन्जरस हुँदो रहेछ, त्यो मान्छे धेरै मूर्ख हुँदो रहेछ। ज्ञानी मान्छे त बोल्दै बोल्दैन, अलिकति आधी जानेको मान्छे चाहिँ यो पनि होइन त्यो पनि भने भनेर शङ्का उपशङ्का गर्छ भने शान्त हुनुपर्दो रहेछ भन्ने ज्ञान मैले समुद्रबाट प्राप्त गरेँ। समुद्र मेरो गुरु हुन् भन्नुभयो। अब मेरो अर्को गुरु हुन् पतङ्ग पुतली। पुतली कसरी गुरु हुन् भने यस्तो बत्तीमा होइन, यस्तै दीप जस्तोको बत्तीमा वरिपरि पुतली आएर घुम्छ अनि विचार गर्छ म त कति राम्री पुतली, झन् बत्तीको छेउमा गए झनै राम्री भन्ठान्छ, अझ बत्तीको छेउमा त कति राम्री, बत्तीमा बस्न पाए झनै राम्रो भनेर बस्न जान्छ, डढेर नारायण हरि। ल हेर्नुहोस्, अब मान्छेको जातमा नि न सिङ दिएका छन् न पुच्छर दिएका छन्, गाईबस्तुको जस्तो यति राम्रो शरीर पाउँदा पनि घरीको अनेक थरी दल्ला थालेको छ कस्मेटिक, अनि बुढेसकालमा अनेक थरी रोग लाएर नारायण हरि भनी चाहिए भन्दा बढी राम्रो हुँदैन भन्ने ज्ञान मैले पुतलीबाट प्राप्त गरेँ। फेरि कस्मेटिक दल्ला हुँदैन भनेर निन्दा गरेर चाहिँ होइन, फेरि यो सब लाग्छ श्रृङ्गार त गर्नै पर्छ, तर चाहिए भन्दा धेरै चाहिँ गर्न हुँदैन। अब मेरो अर्को गुरु हुन् मधुकृज। के भन्नु
अरू छोकली सुन्नु भएन तपाईँले, स्याम्पू र ल्याम्पू भन्नुभयो मात्रै।
हरिशरण। अब मेरो अर्को गुरु हुन् मधुकृज। अरे मधुकृज भनेको मह निकाल्नेवाला, मह निकाल्नेवाला मेरो गुरु हुन्। कसरी भने अब मौरी पनि गुरु हुन्, ठिक छ, त्यो पहिला व्याख्या गरौँ, मह निकाल्नेवाला पनि भनौँला। मौरी कसरी गुरु हुन् भने मौरीले सधैँ सम्पत्ति साँचेर राख्छ, टाढा टाढा गएर राम्रो फुलहरूबाट रस निकालेर आफ्नो भनेर जमाउँछ खारामा। उता मान्छे पनि औँसी र पुण्य गर्न थाल्छ अनि त्यो मह निकाल्दाखेरि आफ्नो बच्चा पनि किचिएर मर्छन् भने सम्पत्तिको पनि तिनवटा गति हुन्छ, एउटा भोग गर्ने, एउटा दान गर्ने, एउटा नाश भएर जाने। चाहिए भन्दा धेरै सञ्चय गरेर राख्यो भने, मुठी कस्यो भने त्यो सम्पत्तिले झन् दुःख दिन्छ। त्यो सम्पत्ति महरूपी सम्पत्ति ग्रहण गरेको भएर बच्चा पनि मरे। यसकारण सम्पत्तिको लोभ गर्नुपर्छ तर अति लोभ गर्न हुँदैन भन्ने ज्ञान मैले मौरीबाट प्राप्त गर्ने। मौरी मेरो गुरु हुन् भन्नुभयो। मेरो अब अर्को गुरु हुन् मह निकाल्ने मान्छे। अरे कसरी मह निकाल्ने मान्छे भने भिर मौरीले गुण लाउँछ भिरमा, मान्छे डोरीमा झुन्डिन जान्छ, मह निकाल्दा डोरी चुँडेर नारायण हरि हुन्छ भने अर्का सम्पत्तिमा आँखा लगायो भने मान्छे अकला मर्र बढ्दो रहेछ भने आँखा सम्पत्तिमा आँखै लगाउँदिनँ आनन्द भन्ने ज्ञान मैले म झिक्ने मान्छेबाट प्राप्त गरेँ। अब मेरो अर्को गुरु हुन् हात्ती। अरे हात्ती कसरी गुरु हुन् भने हात्ती समात्न पऱ्यो भने माउतीहरूले जङ्गलमा ठुलो खाडल खन्छन् अनि त्यो माथि सानो सिटाले माथि छोपेर माटो साटो राख्छन्, तिनी पात पतिङ्ग राखिदिन्छन् अनि ठुलो कागजको एउटा ढोई बनाएर त्यो माथि छोड्छन्। हात्ती लमक्क लम्किँदै आउँछ, आहा ढोई भेट्यो भनेर त्यसलाई झम्टिन जान्छ, त्यो लट्ठीहरू भाँचेर खाल्डोमा पर्छ। माउतेले कुट्दा कुट्दा अनि हाउतेलाई बसमा ल्याउँछ भने त नलागेका केटा अथवा केटी पनि बिहा गरेपछि जसरी श्रीमान श्रीमती ठुङ्दा ठुङ्दा त लाग्छन्, आफ्नो ट्र्याकमा आउँछन्, अर्थात् एउटाको मायाले अथवा घृणाले जसले पनि मान्छे त लाग्छन् भने जसरी हात्ती बसमा पर्यो त्यसै गरी यो संसार मायाको र घृणाको बसमा परेर मान्छे बन्धनमा पर्दो रहेछ। म कसैको मायामा र घृणामा पर्दिनँ भन्ने ज्ञान मैले हात्तीबाट प्राप्त गरेँ। हात्ती मेरो गुरु हुन् भन्नुभयो। हेर्नुहोस्।
अब मेरो अर्को गुरु हुन् हरिण। अरे हरिण कसरी गुरु हुन् भने हरिणलाई समात्नु पर्यो भने कुकुरको घाँटीमा घन्टा झुन्ड्याएर छोडिदिन्छन्, घन्टीको आवाजले हरिण नजिक नजिक जान्छ, गोली हानेर नारायण हरि पार्छन् भने कानको बसमा पर्दैन, धेरै मिठो सङ्गीत मात्रै सुन्न थाल्यो भने त्यो कानको बसले मान्छे मर्न पर्दो रहेछ भन्ने ज्ञान मैले हरिणबाट प्राप्त गरेँ। अब मेरो अर्को गुरु हुन् मिना। मिना भनेको माछो। माछोलाई भगवान्ले लेउ खानाबाट सृष्टि गरे हो, तर त्यो बल्छीको टुप्पामा भएको गणौलाको मासु खानालाई माछा गयो, त्यही अल्झेर नारायण हरि हुन्छ। भगवान्ले मान्छेलाई पनि बाबु अन्न खाऊ फलफुल खाऊ भने हो, तर मान्छे बाघ भालु जस्तो दारा भएका मान्छे जस्तो अरूलाई मारेर खान थाले, चाँडै क्यान्सर लाएर अनि यमराजको भन्सातिर जान थाले भने आफ्नो खानुभन्दा बडो चिज खान हुँदैन भन्ने ज्ञान मैले यस्तो प्रकारले तिनी माछाबाट प्राप्त गरेँ। माछो मेरो गुरु हुन् हरिशरण। यसै गरी मेरो अर्को गुरु हुन् पिङ्गला। हरि पिङ्गला नाम गरेकी वेश्या मेरो कसरी गुरु हुन् भने उनी हरेक व्यक्ति नयाँ नयाँ व्यक्तिको पर्खाइमा बसेकी थिइन्। पर्खिँदा पर्खिँदा रातै पनि बित्यो अनि कोही मान्छे नआएपछि विचार गरिन्, आशाभन्दा ठुलो दुःख रहन्छ, निराशाभन्दा ठुलो सुख केही पनि रहन्छ। आशा हि परमं दुःखम नैराशम परमं सुखम यथा संचित कान्तासौँ सुखम सुस्वाप पिङ्गला भने पिङ्गला नामकै वेश्याबाट मैले यो कुरा ज्ञान प्राप्त गरेँ। अब कुररी भनेको बाज नाम गरेको चराबाट मैले पनि ज्ञान प्राप्त गरेँ। उताबाट एउटा बाजले मासुको टुक्रो बोकेर आएको थियो, अर्को बाजले देख्यो, त्यो मासुको टुक्रो देखेपछि दुईजनाको झगडा पर्यो। झगडा पर्दा पर्दा मासु तल खस्यो, त्यो बाजले उसँग झगडा गर्न छोडेर मासुतिर गयो। भनेपछि विचार के रहेछ भन्दा मान्छेमा झगडा पर्ने हुँदै होइन रहेछ, सम्पत्तिको कारणले झगडा पर्दो रहेछ, पदको कारणले झगडा पर्दो रहेछ। म सम्पत्ति नै बोक्दिनँ, पदै लेख्दिनँ, मलाई के को झगडा भने सुखी हुनुको लागि सम्पत्ति र पदभन्दा बाहिर बस्नुपर्छ भन्ने ज्ञान मैले तिनी बाजबाट प्राप्त गरेँ। अब अर्भक भनेको बालक, बालक पनि मेरा गुरु हुन्। कसरी भने बच्चाले झुटो बोल्दैन अनि बच्चा सुखी हुन्छ। मेरो आमा बाबु भनेर निन्दा गर्दैन। सानो बच्चा छन्जेल जसको काखमा नि आऊ बाबु आऊ नानी भन्दा खुसुक्क गयो भने आहा क्या राम्रो ज्ञानी बच्चा भन्छन्। अलि ठुलो हुन्छ अनि मेरो बाबा मेरो आमा भनेर काख चिनेर बस्न थाल्छ अनि कस्तो नराम्रो रहेछ भनेर निन्दा गर्छन् भने संसार आफ्नै भन्ठान्नुपर्छ, सबैले माया गरिहाल्छन्। यो मेरो घर मेरो बारी मेरो परिवार मेरो फलानु मेरो गोत्र मेरो माइती मावली भनेको छ अनि त्यतिले मात्रै माया गर्छ, अरूले रिस गरिहाल्छन् भने। अनि बालकलाई फेरि सत्य बोल्नुपर्छ भन्ने ज्ञान पनि बालकबाट प्राप्त गर्छन्। किन भन्दा आमाले पल्लो घरबाट केही यसो चोरेर ल्याएछ भने पनि बच्चाले देखिरहेको हुन्छन्, बाबु नभन है भन्छन्। उतापट्टिको आमा आएर बाबु चोर्यायो भन्दा अँ नभन चाहिँ भनेको छ चोर्यायो भनिदिइहाल्छ होइन। यसकारण सत्य बोल्नुपर्छ भन्ने ज्ञान पनि बालकबाट प्राप्त गरेँ। ल हेर्नुहोस्, बालक मेरो गुरु हुन्। अब अर्को मेरो गुरु हुन् कुमारी। अरे बिहा गर्ने ठिक्क भई के केटी मान्छे। एउटा घरमा एउटी छोरी मात्रै, बाबुआमा मात्रै रहेछन्। त्यो छोरी विवाह गर्ने बेला भएको भएर छोरी माग्न भनेर दुईजना गएछन्। घरमा जाँदा चामल सकिएको, अहिले जस्तो नजिकै बजार थिएन, गएर ल्याउनलाई धान कुटेर उर्गलमा धान कुट्नु पर्थ्यो। त्यही बेलामा हातभरि चुरा लगाएकी थिइन्, धान कुट्नलाई भनेर राखिन्। कुट्दाखेरि हातभरि चुरा लगाएको थियो, छाङ्दा छिङ्ने आवाज आयो। बाहिर चुराको आवाजले बाहिर अरू मान्छेले सुन्छन्, इज्जत जान्छ भनेर चुरा फुकालेर दुईवटा मात्रै राखिन्। तर पनि किन्द्रिङ किन्द्रिङ त बजिहाल्यो। दुईवटाबाट फुकालेर एउटा एउटा मात्रै पनि राखिन्। अब बजेन भने चामल बनाएर खाइदिएर पठाइन्। यो कुरा मैले देखिरहेको थिएँ, मैले विचार गरेँ। ल हेर्नुहोस्, कुमारी भनेको संसार अनि हातभरिको चुरा भनेको घरभरिको जान। घरभरिको जान भएपछि घडीको एउटालाई भा छ, घडीको पुगेको छैन, अलिअलि झगडा पर्दो रहेछ कन्दर कुन्द्रुङ भनेको। अनि दुई दुईवटा चुरा भनेको श्रीमान श्रीमती हुँदा पनि ठ्याक्क ठुक्क चाहिँ परिहाल्दो रहेछ भने म एक्लै छु कति आनन्द, झगडा गर्ने पनि छैन केही छैन भने एक्लोमा जति आनन्द अन्त हुँदो रहेछ भन्ने ज्ञान मैले कुमारीबाट प्राप्त गरेँ। कुमारी मेरो गुरु हुन्। ल हेर्नुहोस्, अब अर्को छ बाण बनाउने मान्छे। ल हेर्नुहोस्, एउटा बाण बनाउने मान्छे बाण बनाएर बसिरहेको थियो, नजिकै राजाको सवारी हुँदा पनि देखेन। अनि पछि मान्छे आएर राजाको सिपाही कताबाट भएको छ सवारी भन्दा मैले देखाएको छैन भन्यो। यो कुरा मैले देखिरहेको थिएँ। अनि उसको कथाबाट मैले के कुरा सिकेँ भने जो मान्छे जुन ध्यान गर्न लाग्छ त्यो ध्यानमा लागेन भने त्यो बाणको टुप्पो बाङ्गो भएर अन्तै जान्थ्यो एक महिनाभरिको परिश्रम। त्यसै गरी ध्यान गर्न लागेपछि ध्यान गर्नु चित्त अन्त गयो भनेदेखि काम बिग्रिन्छ भन्ने ज्ञान मैले बाण बनाउने मान्छेबाट प्राप्त गरेँ। ऊ मेरो गुरु हुन्। अब मेरो अर्को गुरु हुन् सर्प। अरे सर्प मेरो कसरी गुरु हुन् भने सर्पले कहिले पनि घर बनाउँदैन। अब हामीले अनेक थरी ऋण धन जे जे गरेर भए पनि घर बनाएको छ, मार्बल र पेरिस दल्या छ, अनेक थरी गरेको छ। अनि टाढा 5 दिनको बाटो हिँडे पनि मेरै घर भनेर घुँडुमुन्टो भएर आउनु परेको छ भने त्यो सर्पले घरै बनाउँदैन, जहाँ अल्ले पल खन्दिएको छ त्यहीँ गएर बस्छ, रात कटाउनु त हो नि आखिर। ल हेर्नुहोस्, भने बाउ चिप्ले हजुरबाउ चिप्ले त्यो आफू पनि चिप्लिने ढुङ्गो ओढारे बना त हो नि, यसकारण म घर बनाउँदिनँ, म सुखी छु भने तिनै यस्ता प्रकारले दत्तात्रेय नाम गरेका ऋषिले सर्प मेरो गुरु हुन् भने। अब मेरो अर्को गुरु हुन् उणनाभि अरे कुमालकोटी मेरो गुरु हुन् भने त्यो कुमालकोटीले पनि बच्चा जन्माउँदैन, माकुरोको बच्चा अरूको बच्चा लिएर आएर जुसीको बच्चा लिएर आएर गुणमा राखेर बाहिरबाट भुनु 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 गरेको गरे भएर आफू जस्तै निकाल्छ भने मान्छे सङ्गतबाट बिग्रिँदो रहेछ। नराम्रो सङ्गतमा म पर्दिनँ, राम्रो मात्रै गर्छु भन्ने ज्ञान मैले प्राप्त गरेँ। कुमालकोटी मेरो गुरु हुन् भन्नुभयो। अब मेरो अर्को गुरु हुन् माकुरो अरे माकुरो कसरी मेरो गुरु हुन् भने माकुरोले आफ्नो सन्तानलाई हुर्काउँछ बढाउँछ, आफैसँग जम्मा बनाएर राख्छ। तर ती बिचरा माकुरोका छोरा छोरीहरूले साना माकुरोले आफ्नै बाबाआमालाई खाएर थोत्रो बनाएपछि अनि मात्रै हुर्किन्छन् भने संसार हाम्रा छोराछोरी पनि हाम्रा थोत्रो बनाएपछि मात्रै हुर्किँदा रहेछन् भने छोराछोरी नहुँदा कति आनन्द, कसैले थोत्रो बनाउनु छैन, थोत्रो भए आफै थोत्रो हुने। ल हेर्नुहोस्, यसरी मेरो 24वटा गुरु छन् भनेर व्याख्या गर्नु कतिवटा भयो, पुग्यो कि होइन? कृष्णचन्द्र भगवानको ल अब नपुगेको भए चाहिँ बाँकी अर्को सप्ताहमा सुनाउला भन्ने आज प्रसङ्ग व्याख्या गर्दै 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 यो 24 गुरुको उपाख्यानको प्रसङ्ग श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको प्रसङ्गमा व्याख्या गर्दै गर्दै गएपछि 11 अध्यायसम्म व्याख्या गरेको छ भने 12औं अध्यायमा गएर सत्सङ्गको महत्त्व के हो भनेर व्याख्या गरेको छ।
जय हो।
नरो यदि माम योगो साङ्ख्यम धर्म एव च नाद्वाय तपस्याको निष्ठापूर्त लक्षणा। अरू बेलामा 10,000 वर्ष गरेको तपस्याको फल एकछिन सत्सङ्गबाट प्राप्त हुन्छ। यसकारण सत्सङ्ग बडो महत्त्वपूर्ण छ। सत्सङ्गबाट नै ज्ञान प्राप्त हुन्छ भनेर व्याख्या गर्नुभएको छ। अनि भगवान्ले भन्नुहुन्छ यो सारा संसारमा जो व्यक्तिले मनको गतिलाई नियन्त्रण गर्न सक्दैन र मनको मात्रालाई बुझ्न सक्दैन भने त्यस्तो व्यक्तिको मुक्ति हुन गाह्रो छ। किन भन्दा अब मनको गति वाणीसँग जोडिएको हुन्छ। वाणीको प्रसङ्ग पनि यस्तो प्रकारले हेर्दा चार भागमा विभाजन हुन्छ। ल हेर्नुहोस्, पहिला हुन्छ परा, त्यसपछि हुन्छ पश्यन्ती, त्यसपछि हुन्छ मध्यमा, अनि हुन्छ वैखरी। यो अन्त श्लोक पनि पढ्नु भएको छ तपाईँहरूले। बाहिर वाणी निस्किनुको लागि, बोली निस्किनुको लागि चारवटा स्टेप पार गर्नुपर्छ अरे। पहिला परा, त्यो बोली हुनु पर्यो, देखिनु पर्यो, हामीसँग बोली स्टोर हुनु पर्यो चेतनताको कारणबाट। त्यसपछि त्यो बोलीलाई देखिनु पर्यो, यो चाहिँ वर्ड बोल्छु भनेर देख्छ चेतनले। त्यसपछि अब त्यो देखिएको ठाउँबाट हाम्रो स्वर यन्त्र हुँदै माझमा आउँछ, मध्यमा भयो त्यो। अनि बाहिर मुखबाट निस्किने बोलीलाई भने वैखरी भनिन्छ। यसरी बोलीको चारवटा स्टेप हुन्छन्। त्यही चारवटा स्टेपको क्षेत्रबाट बोली बाहिर निस्किन्छ र बोलीको क्षेत्रमा मन पनि जोडिएको हुनाले गर्दा अहङ्कारयुक्तको बोली, त्यसपछि भक्ति बिनाको बोलीले गर्दा सधैँ बन्धनमा पार्छ भनेर व्याख्या गर्नुभयो भने अब चौधौँ अध्यायमा गएर कालबाट नै संसारको सृष्टि हुन्छ। यसकारण यो कालको विषयवस्तुलाई हामीले बडो जान्नुपर्छ। किन भन्दा जबसम्म कालको वस्तुलाई हामीले जान्दैनौँ, कालको गतिलाई जान्दैनौँ भने जिन्दगीमा हाम्रो उपलब्धि हुँदैन। निस्किन्छ नामयु नरक्त चेतस शान्तो महान्तो खिल जीव वत्सला कामै नर लाब्ध धियो जुसन्ति यद तैनैरपेक्षम न विदु सुखम मम। अरे अर्थात् जो व्यक्तिले आफ्नो कर्मलाई हेरेर जुन कर्म काम गरेको छ त्यसमा बुद्धि लगाउन सक्दैन भने मनलाई मात्रै खुला छोडेको कामले व्यक्तिलाई दुःख दिन्छ। यदि बुद्धिसँगै भएको कामले गर्दा कहिले पनि पश्चाताप प्राप्त हुँदैन। यदि अब अर्को प्रसङ्ग छ, यदि बुद्धिलाई कामसँगै मनसँगै लगाउने तरिका के हो त भन्दा गदा द्रवते यस चित्तम रुदन्त वीक्षण हसति कोशिष्य बिल्लज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति भन्नुभयो भगवानले। भगवानको लीलामा हाँस्न सक्नु, रुने ठाउँमा रुन सक्नु, भगवानको सबै लीला प्रपञ्च सारा संसार भगवानको लीला हो भनेर गान्न सक्नु, त्यस्तो भन्ठान्ने मान्छे त तिनै लोकमा पवित्र हुन्छ, ऊ कहीँ गए पनि अपवित्र हुँदैन। मद्भक्ति भुवनम पुनाति भनेको तिनै भुवनमा, 14 भुवनमा त्यो व्यक्ति पुनाति भनेको पवित्र हुन्छ। यसकारण भगवानको त्यो भक्ति अत्यन्त महत्त्वपूर्ण कुरा छ भन्नुभयो। अब वेदान्तको प्रसङ्ग अन्तर्गत अर्को अध्यायमा गएर ज्ञाता ज्ञान र ज्ञेयको बारेमा बुझ्नुपर्छ। अब यो चाहिँ अलिकति बुझ्नु होला, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? ज्ञाता ज्ञान र ज्ञेय। ज्ञाता भनेको जान्ने व्यक्ति, ज्ञेय भनेको जानिने वस्तु, अनि ज्ञान भनेको ज्ञाता ज्ञान र ज्ञेय। ज्ञान भनेको जुन जान्ने योग्य वस्तु, ज्ञाता भनेको जान्ने वस्तु, ज्ञेय भनेको जानिने वस्तु। बुझ्नुहुन्छ? अब यो ज्ञाता ज्ञान र ज्ञेयलाई यसलाई त्रिपुटी भनिन्छ वेदान्तमा। हेर्नुहोस् है, ज्ञान भनेको संसार नाटक रहेछ भन्ने कुरा जुन मुख्य विषय छ त्यो वस्तुलाई ज्ञान भनियो।
अब संसार नाटक हो कि अथवा संसार सत्य हो भनेर जुन आधारमा हामी हिसाब गर्छौँ त्यो जानिने वस्तु ज्ञेय भयो। बुझ्नुभयो? जान्ने मान्छे ज्ञाता, संसार नाटक हो कि होइन भनेर अनुभव गर्ने मान्छे ज्ञाता, अनुभव गरिने वस्तु ज्ञेय, अनुभव गरेको मुख्य विषय ज्ञान। बुझ्नुभयो? ज्ञाता, ज्ञान र ज्ञेय तीनवटा कुरा हुन्छन्। क्लियर हुनु होला है। यसलाई त्रिपुटी भनिन्छ वेदान्तको भाषामा। जबसम्म ज्ञाता, ज्ञान र ज्ञेयको बारेमा हामीलाई ज्ञान हुँदैन तबसम्म हाम्रो अभिमान घट्दैन। उदाहरणको लागि यो सारा संसार भगवान साक्षी रूपले चलाउनु भएको छ, म चाहिँ केवल काम गर्नेवाला हुँ भनेर विशेष प्रकारले जान्नु नै ज्ञाता, ज्ञान र ज्ञेयलाई जान्नु हो। बुझ्नुहुन्छ? हामीले हाम्रो श्रीमतीलाई प्राण प्यारी भन्छौँ, हाम्रो श्रीमानलाई हामीले प्राण प्यारो भन्छौँ, तर त्यो प्राण प्यारोको प्राण धानिदिनेवाला अर्कै छ। यानि कि हामीले हाम्रो मान्छेलाई भनेको प्राण प्यारो सत्य हो, तर त्यो प्राण प्यारोलाई पनि धानिदिने अर्को प्राण प्यारो भएको हुनाले गर्दा त्यो अर्को प्राण प्यारोले यति स्विच बटन दबाउने बित्तिकै हाम्रो प्राण प्यारोको अस्तित्व रहँदैन। बुझ्नुभयो नि? यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा हाम्रो प्राण प्यारो भन्दा पनि त्योभन्दा माथि अर्को प्राण प्यारो छ। यसकारण हामीले जुन वस्तुलाई प्राण प्यारो भनेका छौँ, जुन विषयलाई मेरो भनेर समातेका छौँ, त्यो मेरो विषय हुँदै होइन। तपाईँको विषय किन होइन भने तपाईँ हाम्रो शरीरले पनि हामीलाई साथ दिएको छैन। साथ दिन्थ्यो भने त हामी सधैँ 16 वर्षका हुन्थ्यौँ, दाँत फुकाल्न कसलाई मन थियो होला र। हेर्नुहोस्, तपाईँ ऐनाको कुरा गर्ने भने मान्छेले दिनमा 5 चोटि ऐना हेर्छ, तर तपाईँलाई याद छ त तपाईँको कपाल कुन दिनबाट फुल्न सुरु गर्यो, दाँत कुन दिनबाट झऱ्यो याद छ त? छैन नि। प्रत्येक दिन ऐना हेरेको हेरे हुनुहुन्छ, तर त्यो कपाल फुल्न थालेको दिन लेखेर राख्नु भएको छ त? छैन नि। कहिले कपाल फुल्न सुरु गर्यो, कहिले दाँत झर्न सुरु गर्यो, कहिले गाला चाउरी पर्न थाल्यो भने हामीलाई अनुभव छैन। भने सधैँ अपडेट भइरहने विषय त हामीलाई याद नभइकन अपडेट चेन्ज हुँदो रहेछ भने बुझ्नुहुन्छ नि कुरा। शरीरले त हामीलाई धोका दिँदो रहेछ भने संसारले त हामीलाई साथ दिँदैन। किन भन्दा संसार त एउटा स्टेज हो, हामी भनेको एउटा पात्र हौँ। पात्रलाई कोही गुरु बनेर आए, कोही जजमान बनेर आए, कोही आमा बनेर आए, कोही बाउ बनेर आए, आफ्नो नाटकको भाग छौन्जेलसम्म नाटक गर्ने हो। त्यो डिरेक्टरले अब भयो तेरो काम सक्यो जा भन्ने बित्तिकै चटक्क नाटक छोडेर बाहिर जाने हो। नाटकमा श्रीमान श्रीमती भएर खेल्यो, बाहिर नाटक सकेर बाहिर गएपछि ए मेरी श्रीमती भन्यो भने मार्छ कि मार्दैनन्? हो, त्यसै हामीले पनि यो नाटकमा खेलिरहेको कुरालाई चाहिँ मेरो भनेर हामीले मूर्खता गरे मात्रै हो, संसार मेरो भन्ने कुरा त केही पनि छैन। यो अर्थमा फेरि अब वैराग्य लाएर सबै छोड्नुहोस् भन्न खोजेको होइन। तपाईँहरूलाई चाहिएको के छ भने भुक्ति र मुक्ति दुईटा चाहिएको छ। भुक्ति भनेको अहिले सुख शान्ति होस्, मरेपछि मुक्ति होस्, त्यही चाहिएको हो संसारमा। तपाईँ मेरो विचारमा अहिले तपाईँहरूलाई किन भन्दा यहाँ तपाईँहरू सन्यासी पनि श्रोता हुनुहुन्न, ब्रह्मचारी पनि हुनुहुन्न, भाइ सबै गृहस्थी हुनुहुन्छ। श्रोता अनुसार कथा गर्नु पऱ्यो नि त। यदि यहाँ सन्यासीको श्रोता हुनुहुन्थ्यो भने, अडियन्सहरू सन्यासी हुनुहुन्थ्यो भने उहाँहरूको लागि कथा छुट्टै प्रसङ्ग हुन्छ यो वेदान्त। तपाईँहरूको लागि चाहिएको के छ भने अहिले छोराछोरी चटक्क छोडेर पनि तपाईँहरू हिँड्न सक्नुहुन्न कि सक्नुहुन्छ? संसार चटक्क छोडेर हिँड्न पनि सक्नुहुन्न। कथा उठ्ने बित्तिकै शरीरले मिठो खान खोजिहाल्छ, जाडो तातोको अनुभव भइहाल्छ। त्यस्तो लेभलमा पुग्नु पऱ्यो कि त गीताले भने जस्तो शीतोष्णसम्म दुःख है, चिसो भए पनि तातो भए पनि मतलब नगर्ने खालको हुनु पऱ्यो। त्यो अवस्थामा हामी पुग्न सक्दैनौँ। हामीलाई त अहिले बाँच्ने छोराछोरीको र हाम्रो सुख मरेपछि मुक्ति चाहिएको छ मेरो विचारमा, त्यति होइन हो कि होइन? हो, त्यतिको लागि गर्ने ड्युटी के त्यो चाहिँ लेखौँ पहिला, अनि महत्त्वपूर्ण हुन्छ। त्यति गरेपछि हुन्छ। त्यसको लागि गर्ने ड्युटी चाहिँ बुदागत रूपमा भन्छु, यसलाई इलाबोरेट गर्नलाई समय भएन, लेखा पनि छैन भागवतमा, तपाईँहरूको ध्यान दिएर सुने भएर भन्न मन लागे मात्रै हो। बाचुन्जेल भुक्तिको लागि तपाईँलाई एउटा टिप्सको स्वरूप भनौँ, बाचुन्जेल भुक्तिको लागि जे कुरा छ त्यसमा सन्तुष्ट रहनुहोस्, कहिले पनि असन्तोष नगर्नुहोस् र आफ्नो कर्मप्रति तपाईँ वफादार भएर कर्म गर्नुहोस्, तर कर्मबाट प्राप्त हुने आशा फलाशाको वास्ता नगर्नुहोस्। 2 3 नम्बर छन् तपाईँका इष्टमित्र परिवार जोसँग तपाईँ ठोकिन आउँछन्, व्यवहार गर्दै हुनुहुन्छ अथवा गर्नुपर्नेछ, त्यो व्यक्तिसँग कुनै ठुलो आग्रह र पूर्वाग्रह नराख्नुहोस्। 4 तपाईँले जे व्यवहार गर्नुभयो त्यो भगवान ईश्वरलाई अर्पण गर्दै व्यवहार गर्नुहोस्। त्यसले गर्दा तपाईँको कर्मप्रतिको लेस राख्दैन। तपाईँलाई जे कर्म गर्नुभयो राम्रो नराम्रो भगवानलाई अर्पण गरे भनेर अर्पण गर्दै जानुहोस्। 5 तपाईँको मनस्थिति जहिले पनि खुसी भएर राख्नुहोस्। जस्तो परिस्थिति आए पनि तपाईँ रमाउन सिक्नुहोस्। बाहिर हाँस्नुपर्छ भन्ने होइन, भित्र हाँस्नुहोस्। कुनै व्यक्ति बितेको ठाउँमा भेट्न जानु भएको छ भने तपाईँको बाहिर आँखा रसाउँछ, रसाउनु पर्ला, त तपाईँको मनमा यो कुरा सोचिदिनुहोस् कि म मर्दाखेरि पनि आखिर गति एउटै हो भने म रोएर आखिर शरीरलाई दुःख दिनु मात्रै भन्ने कुरा विचार गरिदिनुहोस्। यानि कि परिस्थिति जस्तो भए पनि मनस्थिति ठिक पार्नुहोस्, त्यसले तपाईँको आयु पनि बढाउँछ।